यो माछालाई लगानी गरेको जति लगानी गर्नुहुन्छ त्यसको 60% जति फाइदा हुन्छ। यस्तै हो, मान्छे यहीँ आउँछ, निकाल्ने भनेर एक दुईजनालाई खबर गरिदिएपछि यहीँ आउँछन्। अब किनभने यहाँको अर्ग्यानिक भयो। केजीको यो ग्रास कमनहरू रहु नैनीहरू 550 रुपियाँ किलोमा दिन्छु। सबभन्दा कम रिस्की भनेको यो माछामै हो कि। अब ब्याङ्क त फोर्छन् भने यो त खुलै छ, साँचो लाउन मिलेन। केही भने राति आएर त ग्रुप मिलेर चार पाँचजना आएर यहाँ पोखरीमा पसेर जाल लिएर आएर लान्छन्।
थाहा पाउनुभयो केही पटक?
एक दुई फेरि थाहा पाएर समातेर रेड आइन पुलिस बोलाएर थुनेर पैसा तिराइयो।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दाइ नमस्ते,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो राजेन्द्र अधिकारी, अब घर सराङकोट, पहिलाको सराङकोट गाविस, अहिलेको पोखरा 18, भकुण्डे। यो ठाउँ पनि भकुण्डे भयो, ठेगाना पनि त्यही नै भयो।
तपाईँले यो माछा पालन व्यवसाय गर्नुभएको कति वर्ष भयो?
भयो 10 वर्ष जति।
10 वर्ष। पहिले के गर्नुहुन्थ्यो?
पहिला अब राजनीतिक कार्यकर्ता पनि हौँ सानोतिनो, अनि यस्तै उस्तै सामाजिक सेवा गर्दा गर्दै अब अलिकति खर्च भयो र अनि विदेश पनि गएँ। विदेश गएर आएपछि अनि कृषि सुरु गरेको। अब परम्परागत कृषिभन्दा अब धान सान रोप्नेभन्दा अब यो अलिकति माछा पालन, अब मान्छेहरूले अब माछाबाट पाउने तत्त्व पनि धेरै राम्रो, हेल्दी खाना, त्यो भएको हिसाबले मैले यो पेसालाई रोजाइ गरेर यो काम गरेको। अरू अब कृषिमध्ये भैँसी पालन, खेती पालन, कुखुरा सुखुरा भन्दा मैले यसलाई अलिकति हेल्दी पेसा भनेर नयाँ पनि
कसैले सल्लाह दिनुभएको थियो यो गर्नुहोस् भनेर?
होइन गरेको थिइनँ। मैले सानो स्कुल पढ्दाखेरि माछा पालन सम्बन्धी पढेको पनि थिएँ, अलिअलि ज्ञान थियो, त्यो हिसाबले अनि मैले यो सुरु गरेको। प्रत्येक पोखरी त्यही 3 रोपनी 2.5 रोपनीका छन्, त्यस्तै 15-16 रोपनीमा छ।
सुरुवात कतिवटाबाट भएको थियो?
सुरु एउटाबाट गरेको थिएँ, सुरुमा 2 वर्ष त्यो एउटा पाल्ने, अनि त्यसपछि सबै 6वटामै गरेको।
अहिले कुन कुन जातको माछा पाल्नुहुन्छ?
यो माछा, यो कार्प जातको माछा पाल्नलाई बेसीमा बहुजातीय माछा पालन भन्छ। यो कार्प जातको माछा पालिन्छ, ग्रास, कमनहरू, रहु, नैनी, सिल्भर ब्रिगेडहरू मिलाएर हालिन्छ एउटा पोखरीमा। त्यसले त्यो माछाले एक अर्काको अल्टरनेट खाना खान्छन्, सहयोग हुन्छ।
अनि तालिम पनि लिनुभएको थियो?
तालिम लिएको थिएँ मैले 4-5 वर्ष पहिला, मिर्मीमा गएर एक हप्ते तालिम लिएको हो।
कहाँ लिनुभएको थियो? अहिले को को मिलेर गर्दै हुनुहुन्छ यो? परिवारको पूर्ण सहयोग छ अथवा तपाईँ आफै?
परिवारको अलिअलि आंशिक रूपमा परिवारको सपोर्ट छ, टेम्परेरी रूपमा यस्तै धेरै काम परेको बेला मान्छे अब ज्यालादारी मान्छे हाल्ने हो। अरू अब रेखदेख दैनिक हुने काम म आफैले गरिरहेको छु। खास माछामा अरूमा जस्तो धेरै पर्दैन, अलिक कमै हुन्छ, रिस्की पनि कम हुन्छ, यसमा रोग पनि कम हुन्छ। पानीको स्रोत छ भने माछाको लागि रिस्की धेरै कम हुन्छ।
अनि कति माछा पाल्ने क्षमता छ तपाईँसँग?
माछा पाल्ने क्षमता जति भने पनि थियो, तर यो चौडा मिलेको जग्गा, पानी भएको सबै कुरा भएको जग्गा पाउन गाह्रो हुने रहेछ, जग्गै मिल्दैन कि। एउटैको अलि धेरै नै चाहियो, अब त्यो एक रोपनी आधा रोपनीमा माछा पालेर हुँदैन है। अब कमसेकम 3-4 रोपनी प्लटिङ भएको मिलेको, पानी पनि त्यहाँ हुनुपऱ्यो, पानीको निकास नि हुनुपऱ्यो, मूल पनि हुनुपऱ्यो, त्यस्तो भन्या बेला सुकाउन सक्नु पऱ्यो, भन्या बेला हालेर भर्न सक्नु पऱ्यो, त्यस्तो ठाउँ चाहिन्छ। यो अलि स्लोप खालको भएको हुनाले माछा पाल्नको लागि उपयुक्त ठाउँ हो यो।
तपाईँको बसाइ पनि यहीँ नजिकै, पोखरी नजिकै होइन?
यहीँ नै हो, नजिकै।
अनि यो जग्गा चाहिँ कसरी फेला पार्नुभयो?
खोजी गरेँ यो जग्गा कसको, म यहीँको स्थानीय भएको हुनाले यो जग्गा यसको भन्ने थाहा थिँदै थियो। अब ती मान्छेहरूले दिए भने लिन्छु भनेर कुरा राख्न गएँ, उनीहरूले पनि खेत रोप्न गाह्रो, अहिले मान्छेहरूले खेत बाँझै थियो, अलिकति मिलाएरै गरेको,
अहिले भाडामा लिनुभएको छ।
भाडामा लिएको।
अनि यो पानी कहाँबाट ल्याएर भर्नुहुन्छ?
पानी यहीँ आउँछ आफै, यो दलदल टाइपको हो के अरे, यो यहीँ आफै रसाउँछ, कोही कोही ठाउँमा मूल पनि छ, त्यस्तै त्यस्तै हुन्छ।
आफै रसाउँछ? अब फेवाताल मासतिर शिरमा होइन, त्यहाँको पनि पानी आउँछ होला नि,
फेवाताल त तल पऱ्यो, पुछारमा पऱ्यो, हर्पन खोलाको आउँछ, कहिलेकाहीँ बढ्दा दिन आउँछ, नत्र ताल त अब दक्षिणमा पऱ्यो, पूर्वमा पऱ्यो, यो पश्चिममा छ, यहाँ आउँदैन, यहीँको मूल हो।
यसको तलपट्टि पऱ्यो। भनेपछि तालको पानी यहाँ आउँदैन। राम्रै छ जे होस् माछा पाल्नको लागि होइन?
राम्रै छ, ठिकै छ, ठिकै छ। यो पेसा भनेको अब महलै बनाउने, पैसै बेसरी कमाउने होइन, निर्वाह हो है।
अनि तपाईँले हजुर।
परिवार पाल्नलाई, शिक्षा दीक्षा दिनलाई सजिलो पेसा। अब धान रोप्न ओर्नभन्दा के परम्परागत खेतीभन्दा यसबाट केही न केही बढी नै हुन्छ।
कस्तो छ त भनिदिनुहोस् न त, समग्र आम्दानी कति लगानी गर्दा कति जति आम्दानी गर्न सकिन्छ?
आम्दानी अब यस्तो छ, यो माछालाई लगानी गरेको जति लगानी गर्नुहुन्छ त्यसको 60% जति फाइदा हुन्छ। जस्तै मैले वर्षको 10-12 लाखका माछा बेच्छु, त्यसमा अब 6-7 लाख रुपियाँ बचाउँछु।
भनेपछि त जति लगानी गर्न सक्यो त्यसको 60%का दरले चाहिँ राम्रै रहेछ नि त होइन?
आउँछ आउँछ। तर अब खट्न पर्छ एकदम चाहिँ। एकजना मान्छे भयो भने पानीको कलर मिलाउनु पर्यो, पानी बाढीसाडी भएर जाला के गर्ला, अब यो माछालाई सर्प बकुल्लाहरूले खाने हुन्छ के हुन्छ, जो रेखदेख अब लेबर अलिक हार्डवर्क बढी नभए नि 24 घन्टा जस्तै यसलाई रेखदेख चाहिँ त गर्नुपर्छ, निगरानीमा हुनुपर्छ कि।
निगरानीमा चाहिँ हुनै पर्यो। बकुल्ला यो चराहरू सर्पबाट कसरी जोगाउनुहुन्छ त?
अब खान्छन् यिनीहरूले, खान्छन् माछा खास त्यो तिनीहरूले नखाने भने त धेरै नै फाइदा हुन्थ्यो। भुरा जति हाल्नुहुन्छ त्यो 40-50% भन्दा भुरा हुँदैन क्या, यो त अरू माछा सर्पलाई बकुल्लालाई छुट्याउने हो।
100% हालियो भने, 100वटा हालियो भने
100% 100वटा हाल्यो भने 50वटा तिनीहरूलाई छुट्याउने हो अरे, त्यस्तो हुन्छ, खान्छन्।
भनेपछि त ठुलै लस हो नि त्यो पनि।
लस हुन्छ,
त्यसलाई व्यवस्थापन गर्ने केही तरिकाहरू?
केही उपाय छैन। सर्पको नि खोरसोर त हुन्छ, अब मैले हालेको छैन, बकुल्लालाई त सकिन्न। फेरि यस्तो छ, भुरा हाले बेला 1-2 महिना हो कि अलिक ठुलो भएपछि त बकुल्लाले खान सक्दैन, त्यो छ।
सक्दैन।
1-2 महिनालाई अलिकति दुःखै गर्नुपर्छ।
अब त्यो माथिबाट जाली हाल्ने भन्छन् होइन, महँगो पर्छ होला।
जाली हाल्यो भने त हुन्थ्यो, अब एउटा पोखरीमा पाल्नेले पो जाली हाल्न सक्छ, अब त कति हाल्ने,
त्यही त, त्यसको लागि लगानी थुप्रै चाहिन्छ।
धेरै चाहियो।
अनि माग्नुहुन्न अनुदानमा त्यस्तो हामीलाई दिनु भनेर गभर्मेन्टसँग?
अनुदानमा नि खासै दिँदैनन्, अलिअलि यही पोखरी खन्दा वर्ष पोखरी खन्ने पैसा कृषिले उपलब्ध गराउँछ 50%, अनि कहिलेकाहीँ भुरा हाल्ने ओर्ने यताउता भनेर दिन्छन्। त्यही हो।
तपाईँले कति भुरा हाल्नुहुन्छ
भुरा यति उति भन्दा नि वर्षको 1 लाखका सरदरमा भुरा हाल्छु मैले।
1 लाख सङ्ख्यामा?
1 लाखमा, एक होइन 1 लाख पैसाका, 1 लाख पैसाका त्यही 10-12 हजार हाल्छु क्या भुरा।
ए 1 लाख पैसाको विभिन्न जातको।
विभिन्न जातको भुरा भनेको के हुन्छ भने ठुला भुरा हाल्यो भने अब महँगो पर्ने भयो, अलिकति चाँडै हुर्कन्छ। अब भुरा सानो हाल्यो भने अब यति सस्तो पर्छ, धेरै हाल्नुपर्छ, चरा सर्पबाट जोखिम हुन्छ, त्यस्तो हो।
कहाँबाट ल्याउनुहुन्छ भुरा?
भुरा कहिले अब नारायणघाटतिर पनि गएर ल्याउँछु, कहिले यहाँ बेगनासमा पनि पाइन्छ, बेगनासमा नि उपलब्ध हुन्छ, प्राइभेटमा पनि छ, त्यो सरकारी मास सेक्सनमा पनि पाइन्छ।
सरकारी फार्ममा पनि छ।
तर मास सेक्सनको भुरा एक वर्ष ल्याएर नर्सरी गर्नुपर्छ, सानो हुन्छ क्या, साह्रै सानो दिन्छन्, त्यस्तो हुन्छ।
कति पर्छ एउटा भुरालाई? जातअनुसार हुन्छ होला हुन त।
जातअनुसार हुँदैन, सानो त सरकारीमा एक मोहरको एउटा दिन्छन्, प्राइभेटमा मैले त 10-12 रुपियाँको यो गोटा हिसाबले ल्याउँछु। त्यो ल्यायो भने चाँडै हुर्कन्छ, त्यसले पनि प्रतिफल पनि धेरै दिन्छ, लगानी धेरै भयो भने
अनि यहीँको यो बेगनासको अथवा यहाँ पोखराकै सरकारी फार्मले पुऱ्याउँदैन तपाईँलाई भुरा? दिन सक्दैन सधैँ?
पुर्याउँछ, ठुला दिँदैन क्या, सानो दिएको भएर सानालाई धेरै हुर्काउनु जोखिम भयो नि त, त्यो भएर अलिअलि ल्याउँछु।
ए नभए प्रायः चितवन।
पराय चितवन, अब यहीँ पनि प्राइभेट नै छ, ठुल्ठुला पानी ठाउँ पनि छ बेगनासमै।
अनि यो कति उचाइमा छ समुद्री सतहबाट यो फार्म?
यो खासै कति छ मलाई ज्ञान भएन है।
यस अलिक गर्मी नै हुने ठाउँ हो।
गर्मी ठाउँमा यो कार्प जातको माछा बेसीमा पाल्ने हो क्या, माथि पहाडतिर चिसो पानी हुने ठाउँमा टाउट पाल्ने हो।
हजुर।
यो मधेसमा अनि बेसीमा तातो पानी कमसेकम 20 डिग्री सेल्सियसभन्दा माथि नै हुनुपर्छ क्या यो पाल्नलाई। त्योभन्दा तल 20 डिग्रीदेखि तल भयो भने चिसो हुन्छ पानी, चिसोमा ट्राउट माछा हुन्छ।
हो हो। आज अब यहाँ माछा निकाल्ने काम पनि गरिरहनु भएको रहेछ होइन, हार्भेस्टिङ भइराखेको छ।
गरेँ हजुर।
बजार त तपाईँको यहीँ पोखरीबाटै देखियो आज चाहिँ, अरू बेला पनि सधैँ यस्तै हो कि?
यस्तै हो, मान्छे यहीँ आउँछ निकाल्ने भनेर एक दुईजनालाई खबर गरिदिएपछि यहीँ आउँछन्। अब किनभने यहाँको अर्ग्यानिक भयो, मान्छेहरूले सबै यो खपाउँतिर अब यतातिर सबै चितवनका कहाँ कहाँ जनकपुरका माछा ल्याएर बेच्छन् के अरे, त्यो भएर यहाँ मेरा एक फेरि लगेर खाएको मान्छेले मेरै आउँछन्, त्यस्तो हुन्छ।
हजुर।
अब
कति रुपैयाँले दिनुहुन्छ केजीका हिसाबले
केजीको यो ग्रास कमनहरू रहु नैनीहरू 550 रुपियाँ किलोमा दिन्छु मैले यहीँ त आउनेलाई।
त यहीँबाट आउनेलाई?
अब अलिकति धेरै नै उठायो भने अलिअलि कम्प्रोमाइज गर्नु छुट्टै छ, 50-60 किलो एउटाले उठायो भने, नत्र भने खुद्रा बिक्री मूल्य 550 हो।
फ्रेस हाउसहरूले पनि लान्छन् कि
लाँदैन फ्रेस हाउसहरूले, होटलहरूले लान्छन्, अलिक ठुल्ठुलो होटलहरूले कहिलेकाहीँ धेरै नै चाहियो लार्ज स्केलमा भने तिनीहरूले लान्छन्।
नत्र तपाईँको व्यापार हुने फार्मबाटै हो यहीँ
फार्मबाटै हो। अब यो त अफ सिजनमा निकालेको हो, माछाको सिजन अब हाम्रो कल्चर अनुसार जाडोमा खाने भन्छन् है, जस्तै पुसे 15 माघे सङ्क्रान्तिमा त्यहाँ 400-500 किलै जान्छ क्या माछा एकै दिनमा।
एकै दिनमा?
त्यो मान्छेहरूले डेफिनेटली आउँछन्। पहिला त्यति खाँदैन थियो, मैले यहाँ पालेपछि झन् गाउँलेहरूले पनि धेरै खान सुरु गरे क्या, त्यस्तो हो।
भनेपछि यो उत्पादन गर्न सकियो भने बजारको समस्या छैन।
त्यो छैन, खास अहिलेसम्मलाई छैन त्यस्तो। सरकारी कर्मचारीहरू पनि आउँछन्, अब धेरै माछाका पारखीहरू नै आउँछन्। अब कोही मान्छेलाई त कहाँको जनकपुरको माछा के हो, यहाँको माछा के हो, के हो थाहै हुँदैन होइन।
हो हो,
स्पेसल अब मान्छेहरू पारखी हुन्छन् नि त, चिन्ने माछा चिन्ने, माछाको टेस्ट थाहा पाउने, खाने खासी हेल्दी खाऊँ भन्ने त्यस्तो चिन्ने मान्छेहरू एक फेर लगेको मान्छे यहाँ कहिले निकाल्ने हो भनेर आउँछन्।
माछाको आफ्नै पारखीहरू।
सधैँ आएको बेलामा दिन सकिँदैन के अरे, यस्तै पर्व पारेर ल यो दिन निकाल्छु भनेपछि मान्छेहरू आउँछन्।
अनि सबैजना मिलेर निकालेर दिनुहुन्छ।
निकालेर दिन्छ। मेन पावर त चाहियो, यी पोखरीमा पहनु पऱ्यो, सारा पऱ्यो, त्यस्तो हुन्छ।
मेन पावरलाई के दिनुहुन्छ यहाँ?
मेन पावरलाई त दैनिक जेलादारी नै दिने हो। कहिले अब दिनभरि गर्नु पऱ्यो भने जेलादारी दिने, एकछिन गर्ने हो भने 1-2 किलो माछा दिने, के गर्ने त्यस्तै हो।
माछालाई के दिनुहुन्छ आहारमा? पानी मात्रै हो कि अरू पनि केही दानाहरू?
माछा यस्तो छ, माछा सानो छँदाखेरि बच्चा छँदाखेरि अब दाना दिनुपर्छ के अरे, दानै अब मैले होममेड दाना दिन्छु, ढुटो चोक्करहरू, पिनाहरू, पिनाबाट माछालाई प्रोटिन उपलब्ध हुन्छ। 2-3 महिना मैले दाना दिन्छु। अनि ठुलो भएपछि मैले धेरैजसो ग्रास कार्प हाल्छु, घाँसै खान्छन्, यही कराउँथे घाँस काटेर हालिदिने हो, खान्छन्। धेरै घाँसैले हुन्छ।
ए, घाँसैले हुन्छ।
ठुलो भएपछि मैले घाँसैमा भर गर्छु।
कति पर्सेन्ट घाँस, कति पर्सेन्ट चाहिँ दाना?
घाँस त अब 70% घाँस हो, 30% दाना दिन्छु मैले।
घाँस त नेचुरली आफै उम्रिन्छ कि रोप्नु पनि हुन्छ?
आफै उम्रन्छ, होइन आफै हुन्छ यहाँ त्यो घोल्टाहरू।
भनेपछि त लागत कम रहेछ यसमा अलिकति।
लागत कम छ, त्यो भएर फाइदा 60% फाइदा हुने हो। नत्र दाना खाने पाल्ने हो भने त फाइदै हुँदैन नि, दानामा धेरै जान्छ, त्यो हुन्छ।
हजुर।
त्यो
अझै बढाउने भन्ने लक्ष्य पनि छ कि यति नै हो सधैँ?
खोइ अब यति नै हो, अब सकिँदैन। अब काम गर्न 10 वर्ष गरियो, अब यहाँ चिसो हुन्छ, धेरै ऊ हुन्छ।
हजुर।
अब परिवारबाट नि अब परिवार नै आफ्ना आफ्ना व्यवसायमा जाने होला नि, के होला।
हजुर।
यो मैले गरेको काम परिवारले गर्दैनन्, त्यो भएर बिस्तारै अब यो भाडा अब 2-3 वर्षलाई छ होला टाइम, त्यसपछि मैले अब गर्न सक्दिनँ होला, त्यस्तै छ।
केही विशेष चुनौतीहरू त्यस्तो एकदमै सामनै गर्नुपर्ने जटिल त्यस्तो केही?
खासै त्यस्तो छैन। हाम्रोमा अलिकति अब तालको छेउ भएर कहिलेकाहीँ बाढीमा आयो भने ताल पसेर बगाउने सम्भावना हुन्छ, त्यसलाई अब जालीसाली लाउने हो,
अरू अरू त्यस्तो केही समस्या छैन?
अरू खासै छैन। अब कहिलेकाहीँ मान्छेले चोर्छन् पनि, फेरि चोरेर समातेर जरिवाना तिराएको रेकर्डहरू पनि छन् छन्लाई।
ए, माछा चोर्छन्?
राति आएर चोर्छन्। राति अब यो अब तपाईँको अब ब्याङ्क त फोर्छन् भने यो त खुलै छ, साँचो लाउनु मिलेन केही भने राति आएर त ग्रुप मिलेर 4-5 जना आएर यहाँ पोखरीमा पसेर जाल लिएर आएर लान्छन्।
कसरी चोर्छन्? के ग्रुपले हुन्छ कि के? थाहा पाउनुभयो केही पटक?
एक दुई फेरि थाहा पाएर समातेर रेड आइन पुलिस बोलाएर थुनेर पैसा तिराइयो।
भनेपछि चोरको पनि डर छ।
चोरको डर छ सबभन्दा माछामा, लान्छन् मान्छेले। तर अहिले मेरोमा एक दुई फेरि तिराएपछि अहिले खासै आएको छैन त्यस्तो।
खुलियाम मजाले आफ्नै जसरी जाली लिएर आएर होइन?
राति के अब 12 बजे आयो भने निदाएको हुन्छ, त्यस्तो हुन्छ।
राति।
म त राति लाइट बालेर नि हेर्छु, यताउता गर्छु, त्यो भएर निगरानी 24 घन्टै हुनुपर्छ कि त्यस्तो।
अनि यो सेतो सेतो बोरामा के खरानी जस्तो?
यो खरानीको बोरा हो, यो सस्तो पर्ने भएको हुनाले यो ड्यामको काम गर्छ, सेफ्टीको काम। माछाले खोलेर भड्काउँछ डिल के अरे, कच्ची पोखरी भए अब बलक लाएर गाह्रो लाएर मेसिनरी वाल लाएर बनाउन सकिएन, टेम्पोररी अर्का जग्गा एक दुई यो बोराले पनि 1-2 वर्ष काम गर्छ, त्यो भएर मैले यो गरिराखेको।
हजुर। टेम्पोररीको लागि खरानीको बोरा होइन भरेर।
खरानीको बोरा हो, माटो भरेर हालिदियो भने नि हुन्छ। अब मेन पावर लाग्छ माटो भर्नलाई, त्यो सिमेन्ट यो बोरा सोरा ल्याएर माटो भरेर यहीँको उठाएर हालिदिने हो भने अलिक पक्की हुन्छ।
खरानी चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
खरानी औद्योगिक क्षेत्रबाट त्यहाँ कताबाट उपलब्ध गराउँछन्, एउटा गाडीसँग कन्ट्याक्ट छ।
कति पर्छ खरानीलाई प्रति बोरा?
खरानी खासै लिँदैनन्, भाडा यसो यहाँ उनीहरूले फाल्ने रहेछन्, यसो तेलको भाडासाडा यसो गाडी भाडा दिने हो, त्यही नै हो,
ए, भाडा मात्रै? भनेपछि निःशुल्कै हो खरानी त होइन?
निःशुल्कै हो। त्यो ल्याइदिएको भाडा त अझै पनि लाग्ने भयो है। यो फाल्ने चिजलाई मैले प्रयोग गरेको हो।
अनि यो बस यो पोखरीको निकास पनि छ कि यो सधैँ एकचोटि हालेकै पानी आएकै पानीले
भएन, निका बगिराख्नुपर्छ, बगिराखेको राम्रो।
बगिराखेको छ तपाईँकोमा?
गइराखेको छ, आउटलेट पनि छ, इनलेट पनि छ, पानी अलिअलि यहीँ आउँछ के अरे। अब आउटलेट भएन भने त भरिएर फुल हुन्छ, त्यो भएर पाइपहरू राखेको छु, पाइपबाट आउट हुन्छ, त्यस्तो हुन्छ।
अब तपाईँको 10 वर्षको अनुभवले हेर्दाखेरि चाहिँ कोही माछा पाल्ने सोच बनाउँछ भने उसलाई केही तपाईँको सल्लाह दिनुपर्दा?
माछा जग्गा मिलाएर पाल्यो भने हुन्छ, राम्रो हुन्छ। म त हुँदैन, दुःख मात्रै भयो भन्ने भने सबभन्दा कम रिस्की भनेको यो माछामै हो कि। बाख्रालाई पनि रोग आउँछ, कुखुरालाई रोग आउँछ, उता के बर्ड फ्लू आउँछ, के आउँछ, यसलाई खासै त्यस्तो रोग आउँदैन धेरै। पानीको सामान्य मिलाइदियो भने हुन्छ। अब त्यो माछा हाल्नुभन्दा पहिला एउटा नियमै जस्तो हुन्छ, पोखरी खाली गर्ने, अरू जङ्गली माछाहरू सक्ने, अनि तपाईँको चाहिँ गोबर मल हाल्नुपर्छ। अलिकति हरियो टाइपको पानीको कलर चाहिन्छ क्या, यो त सुकाएको भएर केराको पात जस्तो हरियो टाइपको पानीको कलर भइराख्यो भने धेरै राम्रो, बेस्ट त्यस्तो हुन्छ। त्यो मिलाउनलाई अब गोबर मल हाल्यो भने झन् राम्रो, नभए युरिया मलसल पनि प्रयोग गरिन्छ यो पानीको कलर ल्याउनको लागि।
माछामा? ए, मलै हाल्नुपर्छ।
मलै हाल्नुपर्छ, त्यो माछा नहाल्दै पहिला होइन, त्यो कलर ठिक बनाइदिन्छ क्या, मलिलो चाहिन्छ क्या माछालाई पानी।
युरिया हाल्नु त राम्रो होइन होला नि त, होइन? ए।
त्यो भएर माछा पालनमा को बङ्गुर सङ्गुर पाल्ने कारण त्यो रहेछ, थोरै थोरै लिमिटले। माछा पोखरीमाथि बङ्गुर नि पाल्छन् नि मान्छेहरूले, कुखुरा पाल्छन्, हाँस पाल्छन्। अलिअलि मलिलो टाइपको पानी भयो भने माछा चाँडो फस्टाउँछ कि, त्यस्तो राम्रो होइन।
ए, धमिलो हुनु राम्रो होइन।
सङ्लो एकदम फट्टी जस्तो तल देखिने सङ्लो पानी पनि राम्रो होइन,
त्यही त, फेरि चराहरूले सजिलै।
सजिलै पनि देख्छन्, त्यसले खाने तत्तै हुँदैन क्या, प्लान्टै बन्दैन क्या, त्यस्तो हुन्छ क्या।
भनेपछि सजिलो छ, सबैले लगानी गर्दा हुने खालके।
हरियो कलरको गर्दा जग्गा मिलाएर चाहिँ उ गऱ्यो भने लगानी गर्दा हुन्छ।
कति लगानीबाट सुरु गर्न सकिन्छ होला?
अब लगानी अब पोखरी खन्नलाई अब कृषिले पनि सपोर्ट गरिहाल्छ के अरे अलिअलि। अब क्षेत्रफल कत्रो लार्ज स्केलमा गर्ने भन्ने भयो नि त हिसाब त। अब 2-4 रोपनी गर्नलाई अब 2-4 लाखले भइहाल्छ के अरे। अब त्यो रोपनीको लाखको हिसाबले गऱ्यो भने पनि हुन्छ। अहिले अलिअलि पहिलो वर्ष त कृषिले सपोर्ट गर्छ, पोखरी खनेको यताउता गरेको भन्न निवेदन दिन जानु पऱ्यो।
भन्न चाहिँ जानु पर्यो होइन?
अब कृषि प्राविधिकसँग सल्लाह त लिनु पऱ्यो नि त, त्यो दिन्छन् उनीहरूले।
हुन्छ ल, समय दिनुभयो, आफ्नो अनुभव राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। अब मैले जानेको कुरा अब जे सेयर गर्न मौका दिनुभयो। अब हतार हतार भए पनि है, किसानलाई फुर्सद त कहिले नै हुँदैन, त्यसको लागि पनि तपाईँलाई अब त्यसलाई अब धन्यवाद है, म आभारी छु।